कोशी प्रदेश नेपालको संविधान 2072 लागू भएपछि विक्रम सम्वत 2072 असोज 3 गते राज्य विभाजन गरी बनेका 7 प्रदेशहरू मध्ये एक हो। देशलाई सङ्घीय ढाँचामा लगेर पुनर्संरचना गर्ने उद्देश्यका साथ स्थापना गरिएको यो प्रदेश नेपालको सबैभन्दा पूर्वी भागमा रहेको प्रदेश हो। यो प्रदेश प्राकृतिक स्रोत साधन, पर्यटकीय आकर्षण, मनोरञ्जनात्मक गतिविधि र प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। यो प्रदेशले 25,905 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ, जुन देशको कुल क्षेत्रफलको लगभग 17.5% हो। औद्योगिक सहर विराटनगरको राजधानीको रूपमा रहेको यस प्रदेशमा प्रमुख पूर्वी सहरहरू बिर्तामोड, सुन्दरहरैँचा, दमक, धरान, इटहरी, त्रियुगा नगरपालिका र मेची नगरपालिका र सगरमाथा, कञ्चनजङ्घा र आमादलम समावेश छन्। राष्ट्रको सबैभन्दा ठूलो नदी कोशी नदीले प्रदेशको पश्चिमी सीमा बनाउँछ। निर्वाचन क्षेत्र सीमाङ्कन आयोगको रिपोर्ट अनुसार पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली तहत यस प्रदेशमा 28 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 56 वटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेको छ। 17 जनवरी 2018 मा भएको मन्त्री परिषदको बैठकमा विराटनगरलाई प्रदेशको स्थायी राजधानी घोषित गरिएको थियो। विराटनगरलाई नै विक्रम सम्वत 2076 साल वैशाख 23 गते बसेको प्रदेशसभा बैठकले सर्वसम्मतिमा प्रदेशको स्थायी राजधानी तोकेको हो। विक्रम सम्वत 2079 साल फागुन 17 गते बसेको प्रदेश सभाको बैठकले बहुमतद्वारा कोशी प्रदेश नाम पारित गरेको हो। 2072 असोज 3 मा नयाँ संविधान जारी हुनु अगाडि यस क्षेत्रका भूभागहरू पूर्वाञ्चल विकास क्षेत्र अन्तर्गत आउने गर्थ्यो, जुन गणतन्त्र नेपालभन्दा पहिला नेपाल अधिराज्यका 5 विकास क्षेत्रहरू मध्ये एक थियो। सोलुखुम्बु, सङ्खुवासभा र ताप्लेजुङ हिमाली जिल्ला अन्तर्गत पर्दछन्, त्यसैले त्यहाँको मौसम अलिक जाडो हुन्छ। त्यसैगरी उदयपुर, खोटाङ, ओखलढुङ्गा, भोजपुर, तेह्रथुम, पाँचथर, इलामसहित 8 जिल्ला पहाडी जिल्ला हुन्, जहाँ कहिले जाडो कति बेला चिसो हुन्छ तथा झापा, मोरङ र सुनसरी तराईका जिल्ला हुन्, जहाँ अरू क्षेत्रहरू भन्दा गर्मी हुन्छ। विक्रम सम्वत 2078 मा सम्पन्न भएको नेपालको 12औं जनगणनाको अनुसार यस प्रदेशको जनसङ्ख्या 49,61,412, जसमा 48.7% पुरुषको हिस्सा र बाँकी 51.3% महिलाको रहेका छन्। नेपालको कुल जनसङ्ख्याको 17.01% जनसङ्ख्या यहाँ बसोबास गर्दछन्। नेपालमा रहेको विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथा यस प्रदेशमा रहेको छ। यहाँ हरेक वर्ष हिमाल आरोहण गर्न पर्यटकको घुइँचो लाग्ने गर्दछ। ताप्लेजुङमा पर्ने पाथिभरा देवीको मन्दिर पनि यही प्रदेशमा रहेको छ। पाथिभरा देवीको मन्दिरमा गई पूजा गर्नेको यहाँ घुइँचो लाग्ने गर्दछ। विश्व सम्पदा सूचीमा रहेको सगरमाथा राष्ट्रिय निकुञ्ज पनि यही पर्दछ। यस प्रदेशमा इलामको अन्तुडाँडा, कन्याम, धनकुटाको भेडेटार, सोलुखुम्बुको नाम्चे बजार, सगरमाथा आधार शिविर तथा सुनसरीको तालतलैया लगायतका पर्यटकीय स्थलहरू रहेका छन्। प्राकृतिक सम्पदा, वन्यजन्तु तथा पशुपक्षीको संरक्षण गर्ने हेतुले स्थापना गरिएका सगरमाथा राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, कोशीटापु वन्यजन्तु आरक्ष, कञ्चनजङ्घा संरक्षण क्षेत्र लगायत नेपालकै अग्लो ह्याक्थुम झरना तथा टोट्के र पोकली जस्ता ठूला र लामा झरनाहरू पनि यसै प्रदेशमा रहेका छन्। यो प्रान्तको उत्तरमा चीनको तिब्बत स्वशासित क्षेत्र, पूर्वमा भारतीय राज्यहरू सिक्किम र पश्चिम बङ्गाल, दक्षिणमा बिहार र पश्चिममा बागमती प्रान्त र मधेस प्रान्त पर्दछन्। असङ्ख्य मठ, मन्दिर, पाटी, पौवा, गुम्बा, मस्जिदले भरिपूर्ण नेपालको पूर्वमा रहेको यस प्रदेशमा विभिन्न प्रसिद्ध धार्मिक तीर्थस्थलहरू जस्तै ताप्लेजुङको पाथिभरा देवीको मन्दिर, इलामको माईपोखरी, झापाको अर्जुनधारा र शताक्षी धाम, सुनसरीको बराह क्षेत्र, बुढासुब्बा, पिण्डेश्वरी, दन्तकाली र रामधुनी, खोटाङको हलेसी महादेव लगायत बराह पोखरी, साल्पा पोखरी, दुधकुण्ड, कालिका देवी, छिन्ताङ देवी, कन्काई आदि प्रख्यात धार्मिक स्थलहरू रहेका छन्। यी स्थलहरूमा स्वदेशी तथा विदेशी तीर्थालुहरूको प्रगाढ आस्था रहिआएको छ। वर्षेनी हजारौँ भक्तजन तथा तीर्थयात्रीहरूको आगमनले धार्मिक पर्यटनमा टेवा पुगेको पाइन्छ। प्रशासनिक संरचना अनुसार कोशी प्रदेश 14 जिल्लाहरूमा विभाजित छ भने ती 14वटा जिल्लाहरू 137 स्थानीय तहमा विभाजित छन्। 137 स्थानीय तहहरूमध्ये 1 महानगरपालिका, 2 उपमहानगरपालिका, 46 नगरपालिका र 88 गाउँपालिकाहरू रहेका छन्। कोशी प्रदेश सभामा 93 जना सदस्य रहेका छन्, जसमध्ये 56 जना पहिलो पटक मतदान मार्फत निर्वाचित हुन्छन् भने 37 जना समानुपातिक निर्वाचन प्रणाली तर्फबाट निर्वाचित हुने गर्छन्। यो सभाको अवधि 5 वर्षको हुने गर्छ। कोशी नेपालको तेस्रो ठूलो अर्थतन्त्र हो र यसले राष्ट्रिय कुल गृहस्थ उत्पादनमा 15% योगदान पुर्याउँछ। आर्थिक वर्ष 2018-19 मा कोशीको कुल गृहस्थ उत्पादन वृद्धि दर 6.5 हुने अनुमान गरिएको थियो। जातीय तथा भाषिक विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा ब्राह्मण, क्षेत्री, राई, लिम्बू, थारू, लेप्चा, मुस्लिम, तामाङ, गुरुङ, मेचे, कोचे, यादव, राजवंशी लगायतका जातिहरूको बसोबास रहेको छ भने नेपाली, मैथिली, किराँती, तामाङ, लिम्बू, गुरुङ, लेप्चा, मुस्लिम, मगर र थारू भाषा मुख्य रूपमा बोलिन्छन्। यस प्रदेशमा पुवा खोला जलविद्युत आयोजना र थामे जलविद्युत आयोजना निर्माण भई सञ्चालनमा रहेका छन्। त्यस्तै यस प्रदेशमा पर्ने अरुण तेस्रो जलविद्युत आयोजना प्रमुख प्रस्तावित जलविद्युत आयोजनाभित्र पर्दछ। जलस्रोतमा सम्पन्न यस प्रदेशमा अरुण, तमोर, दुधकोशी, मेची, कन्काई र त्रियुगा लगायतका नदीहरू रहेका छन्। धनकुटा, इलाम, भोजपुर, सङ्खुवासभा, ताप्लेजुङ, तेह्रथुम, पाँचथर, खोटाङ, झापा, उदयपुर, सुनसरी, ओखलढुङ्गा, सोलुखुम्बु र मोरङ यस प्रदेशका 14वटा जिल्लाहरू रहेका छन्।